हामीले आम नागरिकलाई सूचना कसरी माग्ने भन्ने कुरा सिकाउने र उहाँहरूलाई प्रशिक्षित गर्ने र सूचना माग्ने तरिकाहरू सिकाउनु नै सूचना सञ्जालको मुख्य उद्देश्य हो। यो तरबार हो तर धार नभएको बिना धातुको तरबार हो। यो बुलेट हो, यो बम हो, तर यसमा चाहिँ त्यो कुनै पनि बारुद प्रयोग हुँदैन। यसमा चाहिँ सामान्य एउटा कलम र एउटा कापीको पानाले त्यो तरबार र बारुदको काम गर्छ। त्यो नागरिक प्रपत्रमा लेखेको हुन्छ, यो कामको लागि यति समय लाग्छ, यो कामको लागि यति पैसा लाग्छ, यो कामको लागि यति समय र यति पैसा लागेर यति समयभित्र भएन भने हामीले क्षतिपूर्ति पाउँछौँ। सपोज म नागरिकता निकाल्न गएँ र नागरिकता मेरो समयमा नागरिकता निकालेन भने म त्योसँग क्षतिपूर्ति माग गर्न सक्छु।
Focus News. In focus, you and everything.
सूचनाको हकको लागि राष्ट्रिय सञ्जाल नेपालले जब नेपालमा चाहिँ केन्द्रीय चाहिँ सञ्जाल गठन गर्यो, त्यसपछि जिल्ला हुँदै पोखरा महानगरपालिका गठन भएको हो। आजभन्दा करिब 3 वर्ष अगाडि, मैले ठ्याक्कै मिति चाहिँ मलाई याद भएन अहिले, 3 वर्ष अगाडि हामीलाई पोखरा महानगरपालिकामा पोखराका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबबाट महानगरपालिकाको कार्यकक्षमा नै बोलाउनु भयो र उहाँले चाहिँ ल यसरी सञ्जाल गठन गरौँ भन्नुभयो। अनि र हामीलाई चाहिँ त्यो आम भेला आयोजना गरियो। आम भेलाबाट हामीलाई चाहिँ एउटा कार्य समिति चयन गरियो र त्यो कार्य समितिले मलाई अध्यक्षको जिम्मेवारी दियो। यो सञ्जालको मुख्य काम भनेको हामीले आम नागरिकलाई सूचना कसरी माग्ने भन्ने कुरा सिकाउने र उहाँहरूलाई प्रशिक्षित गर्ने र सूचना माग्ने तरिकाहरू सिकाउनु नै सूचना सञ्जालको मुख्य उद्देश्य हो। र सूचना माग्नु भनेको के भने भ्रष्टाचार न्यूनीकरणका लागि सूचनाको हक प्रयोग गर्नु भनेको अत्यन्तै ठुलो चाहिँ कुरा हो अथवा हतियार हो भनौँ। यो तरबार हो तर धार नभएको बिना धातुको तरबार हो। यो बुलेट हो, यो बम हो, तर यसमा चाहिँ त्यो कुनै पनि बारुद प्रयोग हुँदैन। यसमा चाहिँ सामान्य एउटा कलम र एउटा कापीको पानाले त्यो तरबार र बारुदको काम गर्छ। ठुला ठुला भ्रष्टाचारहरूको चाहिँ पर्दाफास गर्नका लागि सूचनाको हक प्रयोग गर्न सकिन्छ। संसारमा यस्ता धेरै अभ्यासहरू छन् जसले सूचनाको हक प्रयोग गरेर ठुला ठुला चाहिँ भ्रष्टाचारहरू चाहिँ पर्दाफास भएर बाहिर आएका छन्। यदि हामीले हाम्रो धेरै ठुलो उसमा नजाउँ, सानो कुरामा अनुमान गरौँ, हाम्रो घर अगाडि कुनै सरकारी वा गैर सरकारी सङ्घ संस्था वा बजेटबाट अथवा सार्वजनिक सरोकारका विषयमा केही निर्माण कार्य हुँदैछ मानौँ अहिले भने, त्यो निर्माण कार्य हुने बेलामा यदि हामीले निगरानी गर्न सकेनौँ भने हामी के सोच्छौँ, आम नेपाली अथवा हामी सबैलाई के लाग्छ भने यो त ठेकेदारको काम हो, यो त सरकारको काम हो, यो त वाडाको काम हो, यो उहाँहरूले गर्नुहुन्छ, हामीलाई के चासो भएर अनि कतिको सिमेन्ट हाल्ने कतिको बालुवा हाल्ने विषयमा हामीलाई के मतलब भएर यो भनेर हामीले सोच्छौँ र हामीले त्यसमा चासो लिँदैनौँ। हाम्रो कर्तव्य के हो भने हामीले चाहिँ त्यहाँनिर कतिको मात्रामा सिमेन्ट हाल्ने भनेर उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ, कतिको मात्रामा बालुवा हाल्ने भनेर एग्रिमेन्ट गर्नुभएको छ, कतिको मात्राको डन्डी हाल्ने भनेर एग्रिमेन्ट गर्नुभएको छ, कस्तो क्वालिटीको हाल्ने भनेर एग्रिमेन्ट गर्नुभएको छ। सरकारी रेटहरू र प्राइभेट कम्पनीको रेटहरू पक्कै पनि फरक हुन्छ, सरकारीको रेट बढी हुन्छ अझै। यसको अर्थ के हो भने सरकारी कामहरू क्वालिटीयुक्त हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने हो। तर हामी आम नेपालीले चाहिँ सूचनाको हक प्रयोग गर्दैनौँ, यहाँ के भइरहेछ कसो भइरहेछ हामी त्यसलाई मतलब राख्दैनौँ। तसर्थ हाम्रा व्यक्तिका अथवा निजी संरचनाहरू चाहिँ मजबुत हुने, तर सरकारी संरचनाहरू जहिले पनि कमजोर हुने कारण के हो भने सूचनाको हक प्रयोग गरेर हामी सचेत नहुनको कारणले यस्तो भइरहेछ। एकदम सजिलो छ। सूचनाको हक प्रयोग गरेर सूचना माग्नका लागि तपाईँलाई कुनै पनि पैसा लाग्दैन। यसमा चाहिँ संविधानले प्रदान गरेको नेपालको संविधान 2072 यसको राम्रोसँग उल्लेख भएको छ। 2072 को संविधानको भाग 3 को उपधारा 27मा, धारा 27मा सूचनाको हक, मौलिक हक सम्बन्धीमा सूचनाको हक पनि एउटा हक हो। राज्यले दिनै नमिल्ने केही सूचना बाहेक हामीले राज्यसँग सबै सूचनाहरू माग्न पाउने हक हामीलाई संविधानले प्रदान गरेको छ। यो म आज सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल नेपाल पोखरा महानगरपालिका संयोजकको मेरो जति अधिकार छ त्यति नै आम नेपालीहरूको अधिकार छ र नेपालीहरूले नेपालको चाहिँ सरकारसँग, नेपालका सरकारी निकायसँग र सार्वजनिक सरोकार राख्ने सम्पूर्ण सङ्घ संस्थासँग सूचना माग्ने अधिकार छ र सूचना माग्दा कुनै पनि पैसा लाग्दैन। आम नागरिकले सम्पूर्ण किसिमका सूचनाहरू माग्न सक्छन्।
आम नागरिकले माग्न नसक्ने सूचना भनेको नेपाली सेनाका हात हतियारहरू कुन ठाउँमा के कसरी राखिएको छ, ती हात हतियार कस्तो चाहिँ भण्डारमा भण्डार गरिएका छन्, ती सूचनाहरू हामीले माग्न पाउँदैनौँ। नेपाल राष्ट्र ब्याङ्कमा कति पैसा छ भनेर हामीले सूचना माग्न पाउँछौँ, तर नेपाल राष्ट्र ब्याङ्कको ढुकुडी कुन शाखामा कहाँ कुन ठाउँमा कसरी राखिएको छ, कस्तो चाबी लगाइएको छ, कतापट्टि फर्काइएको छ भनेर हामीले सूचना माग्दैनौँ, पाउँदैनौँ। र अर्को कुरा के हो भने राष्ट्र राष्ट्रियतामाथि खलल गर्ने बाहेकका र राष्ट्रिय गोपनीयता बाहेकका सूचनाहरू हामीले माग्न पाउँछौँ।
हजुर।
एकदमै पुगेको छैन। हामीले जब पोखरा महानगरपालिका गठन भयो, सञ्जाल गठन भयो, त्यसपछि केही वडाहरूमा हामीले सूचना अभियान चलायौँ।
हजुर। हजुर।
अनि सूचना अभियान चलाउने क्रममा धेरैलाई चाहिँ कस्तो भएको छ भने उहाँहरूले ओहो यस्तो हुँदो रहेछ है, विश्वासै नगर्ने क्या।
हजुर।
अब यो कुनै पनि हामी सरकारी कार्यालयमा गयौँ हामी भने, कुनै पनि सरकारी कार्यालयमा हामी गयौँ भने के हुन्छ भने हामी पहिला चाहिँ हाकिमकोमा जान डराउँछौँ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा हामी त्योभन्दा तल्लो सेकेन्ड हाकिमकोमा जान डराउँछौँ, लगायत कर्मचारीसँग हामी डराउँछौँ र हामी के भन्छ एकछिन ब्रोकर खोज्छौँ, बाहिर बाहिर ब्रोकर खोज्छौँ अनि ब्रोकर मार्फत हामी चाहिँ बल्ल हाम्रो प्रस्तावहरू लिएर जान्छौँ। अब आम नागरिकले जान्नुपर्ने कुरा के हो भने कुनै पनि सरकारी कार्यालयको बाहिर फ्ल्याक्स प्रिन्टमा सूचना अधिकारी भनेर लेखेर टाँस्न हामीले लगाइरहेका छौँ। अस्ति मात्रै पोखरा 32मा म गएको थिएँ, त्यहाँ सूचना अधिकारीले सूचना अधिकारीको चाहिँ फ्ल्याक्स राख्नु भएको रहेछ। उहाँलाई मैले सूचना अधिकारीलाई त्यो फ्ल्याक्स राख्न अनुरोध गरेँ, उहाँले 1 महिना लाग्छ भन्नुभयो। मैले भने यो सामान्य कामको लागि 1 महिना लगाउनुहुन्छ भने अरू कामको लागि तपाईँले कति लगाउनुहुन्छ? मैले उहाँलाई भनिसकेपछि 1 हप्ताभित्र म त्यो सूचना फ्ल्याक्स राख्छु भन्नुभएको छ, म त्यसको फेरि अनुगमन गर्न जाँदैछु। हो, त्यसरी कहीँ राखेको हुँदैनन्। यसमा दुईवटा कमजोरी छ। फेरि त्यसमा बजेट पनि आएको हुन्छ, हेर्नु, सूचना अधिकारीको फ्ल्याक्स राख्नलाई बकाइदा बजेट पनि छुट्टिसकेको छ, तर उहाँहरूले राख्नुहुन्न। त्यो कतिपय कुराहरू कर्मचारीमा पनि भर पर्छ। कर्मचारी तन्त्र सोझिएन, कर्मचारी तन्त्र सिधा भएन भनेदेखि अथवा कर्मचारी तन्त्र आत्मैबाट म के गर्छु भनेर अगाडि आएन भने चाहिँ सूचना बाहिर आउन सक्दैनन्। अनि आम नागरिकले चाहिँ गर्नुपर्ने मुख्य कुरा के हो भने त्यो सूचना अधिकारीको त्यहाँ फोन नम्बर लेखेको हुन्छ, हेर्नुहोस् है, अनि उहाँलाई सोध्ने हो क्या, सर मेरो नागरिकता बनाउनु थियो, मेरो नागरिकता बनाउन के के कागजपत्र चाहिन्छ, मेरो नागरिकता किन बनेन, के कारणले बनेन, मलाई कति समय लाग्छ, यी कुराहरू भए। अर्को कुरा नागरिक बडापत्र। नागरिक बडापत्रमा प्रष्ट लेखेको हुन्छ, हरेक वाडादेखि केन्द्रसम्म नागरिक बडापत्र चाहिँ बाहिर राख्नै पर्छ, राखेको हुन्छ। राखेको छैन भने तपाईँ हामी आम नागरिकले चाहिँ नागरिक बडापत्र किन राखेको छैन भनेर हामीले सोध्नुपर्छ। त्यो नागरिक बडापत्रमा लेखेको हुन्छ, यो कामको लागि यति समय लाग्छ, यो कामको लागि यति पैसा लाग्छ, यो कामको लागि यति समय र यति पैसा लागेर यति समयभित्र भएन भने हामीले क्षतिपूर्ति पाउँछौँ। सपोज म नागरिकता निकाल्न गएँ र नागरिकता मेरो समयमा नागरिकता निकालेन भने म त्योसँग क्षतिपूर्ति माग गर्न सक्छु। त्यो राइट मसँग छ र आम नागरिकसँग छ। मसँग भनेको आम नागरिक, म भनेको कमन म्यान, म बोल्ने भाषा भनेको भुइँ मान्छेले बोल्ने भाषा, भुइँ मान्छेको सवालहरू उठाउने मान्छे म भएको हुनाले सूचना माग्ने कुरा चाहिँ आम मान्छेलाई जानकारी हुनुपर्छ। र कुनै पनि सूचना माग्दा हजुरलाई पैसा लाग्दैन, हजुरले सामान्य भाषामा लेख्न सक्नुहुन्छ, श्रीमान सूचना अधिकारीज्यू सूचना पाऊँ, संविधानको भाग 3 को धारा 27 अनुसार सूचनाको हक प्रयोग गरी मलाई यो सूचना मलाई पत्र पत्रिकामा प्रकाशन गर्न वा मलाई चाहिँ सो अध्ययनको लागि मलाई यो सूचना आवश्यकता परेको हुनाले अथवा मेरो काम नबनेको हुनाले मलाई के के चाहिन्छ भनेर जानकारीको लागि मलाई सूचना आवश्यकता परेको हुनाले भनेर सूचनाको विवरण खुलाउनु पर्यो र यो परेको हुनाले मलाई सूचना उपलब्ध गराइदिनु भनेर हामीले भन्यौँ भने त्यसपछि क ख ग घ गरेर हाम्रो समस्याहरू लेखौँ, मलाई यो भयो बनेन, यो बनेन, मलाई वडा अध्यक्षले यसरी सिफारिस दिन सानो भएन अथवा केही भएन, यी कुराहरू लेख्यौँ भने अनि हामीले चाहिँ ठ्याक्क उहाँले हामीलाई 15 दिनभित्र सूचना दिनुपर्ने हुन्छ। 15 दिनभित्र सूचना दिनु भएन भने हामी कार्यालय प्रमुखलाई त्यही सूचना पुनः निवेदन गर्छौँ।
हजुर।
कार्यालय प्रमुखले 7 दिनभित्र त्यसको चाहिँ लिखित जानकारी हामीलाई लिखित सूचना दिनुपर्ने हुन्छ। आम नागरिकले सूचना मागेको खण्डमा दिनुपर्ने हुन्छ। यदि त्यो भित्र पनि दिनु भएन भने हामीले राष्ट्रिय सूचना आयोगमा चाहिँ हामीले त्यसको पुनरावेदन गर्न सक्छौँ। हामीले पुनरावेदन गरिसकेपछि हामी त्यसमा पैसा लिएर लड्नु पर्दैन। राष्ट्रिय सूचना आयोगले नै त्यो हामीले चाहेको सूचना मागेर हामीलाई चिठी वा पत्र चाहिँ हुलाकबाट अथवा प्रत्यक्ष नै माग्न लगाएर दिएर पनि हामीलाई सूचना उपलब्ध गराइदिनुहुन्छ। र सूचना उपलब्ध नगराउने कर्मचारी जसले सूचना उपलब्ध गराउँदैन त्यसलाई आयोगमा निवेदन गरिसकेपछि त्यसको चाहिँ प्रमोसन रोकिन्छ। यसको लागि त हरेक चाहिँ स्थानीय निकायमा पनि सूचना अधिकारीहरू हुनुहुन्छ र सरकारले सूचनाको हक प्रयोग गर्नका लागि छुट्टै बजेटको व्यवस्था गर्नुपर्ने हो। कतिपय अवस्थामा गरेको छ, कतिपय गरेको छैन।
हजुर।
राष्ट्रिय सूचना आयोगले विभिन्न टेलिभिजनहरू, पत्रपत्रिकाहरू र चाहिँ सञ्चार माध्यमबाट पनि यसको सूचना प्रकाशित गरेको छ। तर वास्तवमा त्यो सूचना के हो भने सहर केन्द्रित र शिक्षित केन्द्रित भइदियो अनि गाउँमा अथवा चाहिँ आवश्यक परेको ठाउँमा त्यो सूचना पुग्न नसक्नु छ। अनि मुख्य कुरा के भइदियो भने सूचना माग्ने काम भनेको त पत्रकारको मात्रै हो, सूचना पत्रकारले मात्रै माग्ने हो, हामीले सूचना माग्ने होइन भनेर आम नागरिकहरूको बुझाइ भयो, आम हामी मान्छेको बुझाइ भयो।
हजुर। हजुर।
तर सूचना माग्ने अधिकार हामी सबैको हो। पत्रकारले प्रकाशनका लागि आवश्यक सूचना माग्न सक्नुहुन्छ, हामीले हाम्रा खाँचोका सूचनाहरू माग्न सक्छौँ।
हजुर।
जस्तो हामीलाई केही चिजको खाँचो पर्यो भने हामी ती सूचनाहरू हामीले माग्छौँ र ती माग्नका लागि एकदमै सजिलो छ। अहिले त अझै आरटीआई भन्ने हाम्रो एउटा एप्स छ, त्यो एप्सलाई तपाईँले मोबाइलमा डाउनलोड गर्नुहोस्। त्यो एप्समा हामीलाई सूचना सम्बन्धी आवश्यक सम्पूर्ण कुराहरू त्यहीँ छ। पोखरा महानगरपालिकाले कोभिडको सञ्जालको सुरुको फेजमा कस्तो भयो भने एकताका के थियो भने यहाँ एउटा गजबको कुरा है, कोभिड लाग्यो भनेर टोल टोलमा तगाराहरू हाल्ने एउटा चाहिँ चलन चलेको थियो, जो काठमाडौँमा व्यापक भएको थियो र गाउँमा पनि भयो।
हजुर।
तर पोखरामा पनि एक दुई ठाउँमा भएको थाहा पाएपछि म आफू स्वयं उपस्थित भएर ती तगाराहरू भत्काएको छु मैले।
भयो। हजुर।
तगराले कोभिड रोक्न सक्दैन। कोभिड रोक्नका लागि तपाईँले सरकारले चाहिँ जारी गरेका, डब्लुएचओले जारी गरेका यी स्वास्थ्य मापदण्डहरू अपनाउनुपर्छ। तपाईँले घरमा त चाहिँ पर्खालमा बाटोमा तगारो हालेर अनि मान्छे छिर्न नदिएर चाहिँ कोभिड अन्त्य हुँदैन भनेर हामीले यो खालको जनचेतना सबै वाडामा साथीहरूलाई भन्यौँ। अब सबै ठाउँमा म पनि पुग्न सकिनँ त्यो बेलामा, किनभने लकडाउनको अवस्थामा फेरि मैले पनि सूचना प्रवाह गर्छु भन्दै जाँदाखेरि म आफैसँग पनि रोग हुन सक्थ्यो र त्यो कारणले म सबै वाडामा त म पुग्न सकिनँ। तर हाम्रो सञ्जालका साथीहरू मार्फत हामीले सबै वाडामा त्यो सचेतना चाहिँ फैलायौँ। यो खोप अनुगमनको लागि त हाम्रो सूचना सञ्जाल जुन सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल नेपालको पोखरा समिति छ, पोखरा महानगर सञ्जाल छ, यसले असाध्यै राम्रो काम गरेको छ।
हजुर।
हामीले चाहिँ प्रत्येक वाडामा हाम्रा सञ्जालका साथीहरूलाई, वाडा संयोजकहरूलाई हामीले त्यहाँ जानुहोस् र हेर्नुहोस् भन्यौँ। उहाँका भिडियो क्लिपहरू हामीसँग प्रशस्त भिडियो क्लिपहरू छन्। आवश्यक परेको खण्डमा हामीले ती भिडियो क्लिपबाट कसले खोप दुरुपयोग गर्यो, कसले आफ्ना मान्छेलाई लगायो भन्ने सम्मका रेकर्डहरू हामीसँग छन्। हामीले चाहिँ विभिन्न पत्र पत्रिकामा पनि त्यो विषयमा चाहिँ हामीले समाचारहरू सम्प्रेषण गरिसकेका छौँ।
हजुर।
अनि अर्को कुरा पहिला कस्तो देखियो भने जनप्रतिनिधिहरू र स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूका आफन्तहरूलाई सबैभन्दा पहिला खोप लगाइयो, लक्षित समूहभन्दा बाहिर।
हजुर।
त्यो किन गरियो भने एक त आम जनतामा भ्याक्सिनप्रति सकारात्मक सोच नहुनु, दोस्रो सकारात्मक सोच र त्यसको सन्देश प्रवाह गर्न नसक्नु, सरकारी कमजोरी हुनु, तेस्रो मौकामा चौका हान्ने चाहिँ जनप्रतिनिधि र स्वास्थ्य कर्मीहरू हुनु। यी कारणले गर्दा उनीहरूले आफ्ना मान्छेहरूलाई पहिला भ्याक्सिन लगाए। यसको ज्वलन्त उदाहरण आज पनि हेर्न सक्नुहुन्छ। आज हामी 26 गतेको भ्याक्सिनको क्रममै म अनुगमन गरेर म भर्खरै आउँदैछु यहाँसँग। आज जो जो लाइनमा बस्नु भएको छ सेकेन्ड डोज लगाउनलाई, उहाँहरूको उमेर समूह आज खिचेका फोटो हेर्ने हो भने उसले पहिलो भ्याक्सिन कसरी लगायो होला?
हजुर। हजुर।
उसले पहिलो भ्याक्सिन यसरी लगायो कि नाताबाट लगायो, कि कृपाबाट लगायो, कि कहीँ सोधेर लगायो, कि खोजेर लगायो। यदि उसले पहिलो भ्याक्सिन नलगाएको भए दोस्रो भ्याक्सिनको लागि बस्दैन थियो। यसको अर्थ के हो भने पहिलो भ्याक्सिनमा सरकारी चाहिँ तोकेको चाहिँ उमेर समूह र लक्षित समूहले मात्रै पाएन।
हजुर।
हामीले यसरी अनुगमन गऱ्यौँ र धेरैजसो खोप केन्द्रहरूबाट खोप हरायो। हेर्नुहोस्, खोप कसरी हरायो भने ल 800 खोप आयो भनेपछि 700 जनाको दर्ता छ, 100 जना दर्तै छैन।
हजुर।
अनि त्यो खोप चाहिँ कहाँ पुग्यो भने खै आफन्तकोमा पुग्यो, बक्सामा बसेर अरू आफन्तलाई घरमा गएर लगायो। यसको लागि हामीले सूचना माग गरेका छौँ। हाम्रो वाडा नम्बर 6 मा चाहिँ सूचना सञ्जालले यसको खोपको अनुगमन गरेर खोप प्रत्यक्ष हराएको देखेपछि हामीले चाहिँ यसको माग गऱ्यौँ। माग गर्दा हामीले सिडिओ कार्यालयमा पनि यसको चाहिँ निवेदन दर्ता गरिसकेका छौँ। सिडिओ कार्यालयमा नियमित रूपमा हाम्रो सञ्जालका साथीहरूले यसको बारेमा ताकेता गरिराख्नु भएको छ। उहाँले चाहिँ के भयो भनेर खोजिराख्नु भएको छ। तर जवाफहरू कस्ता आइदिए भने स्वास्थ्य शाखाबाट पनि अनि सम्बन्धित जुन कर्मचारीहरू उहाँहरूबाट पनि कस्तो भयो भने यो खोप भनेको जसले लगाए पनि यो लर स्टक राख्ने चिज होइन, यो लर खाने चिज होइन, नुन जस्तो अथवा सुन जस्तो राख्ने चिज होइन। कसैले लगाए पनि त लगायो नि त, जसलाई भए पनि त खोप लगाइयो र रोग त जहाँबाट भए पनि कम भयो भन्ने छ। तर लक्षित समूहलाई मात्रै लाउनु पर्नेको केही दुरुपयोग चाहिँ भएकै हो। सूचना माग गर्दा मसँग त व्यक्तिगत रूपमा म आफै जहाँ उपस्थित भएँ त्यहाँनिर धेरै समस्या आएको छैन। तर जहाँ मैले हाम्रा सूचना अभियन्ता साथीहरू जानुभएको छ उहाँहरूलाई पनि सूचनाको बारेमा त्यति धेरै जानकारी नभएर कन्फिडेन्टली माग्न नसकेको अवस्था पनि हाम्रै समितिका विभिन्न वाडाहरूमा रहेका सदस्यहरूसँग छ।
हजुर।
सबै सदस्यहरू दक्ष हुनुहुन्छ, सबै सदस्यहरू चाहिँ प्रशिक्षित हुनुहुन्छ भनेर म भन्दिनँ, किनभने हाम्रो उद्देश्य भनेको सामान्य मान्छे पनि हाम्रो चाहिँ सदस्य हुनुहुन्छ, कृषक हुनुहुन्छ, चाहिँ विद्यार्थी पनि हुनुहुन्छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ र सबैको क्षमता समान छैन। तथापि उहाँहरूले सूचना माग्न छोड्नु भएको छैन। कति गृहिणीहरू पनि हुनुहुन्छ, उहाँहरूले आमा समूहदेखि सुरु गर्नुभएको छ सूचना माग्न। अर्को कुरा, यो सरकारले वितरण गर्ने केही औषधिहरू छन् सङ्ख्यामा, ती सङ्ख्याका औषधिहरू कहाँ वितरण भए भन्ने कुरा पनि निकै खोजको विषय हुन्छ। हेर्नुहोस्, यी औषधिहरू कसले पाए कसले पाएन यसको रेकर्ड चाहिँ सरकारसँग अथवा स्वास्थ्य विभागसँग त्यति तथ्यपूर्ण रूपमा छैन। जस्तो कि मैले बाहिर चेकअप गरेँ र म त्यो चाहिँ स्वास्थ्य कार्यालयमा स्वास्थ्य महाशाखा चाहिँ शाखामा चाहिँ गएर चाहिँ म औषधि मागेँ भने मैले औषधि पाउने वा नपाउने यो स्पष्ट छैन।
हजुर।
त्यहीँ चेक गरेको व्यक्तिलाई पनि औषधि लेखिएको छ, त्यहाँबाट कति औषधि दिइयो दिएको भन्ने रेकर्ड छैन। मैले एकजना व्यक्तिलाई, बिरामी नभइसकेको व्यक्तिलाई पनि मैले त्यो अनुगमनका लागि तपाईँ त्यहाँ जानुहोस् र तपाईँ बिरामी भएको भन्नुहोस् भनिसकेपछि उहाँ जानुभयो। अनि भइसकेपछि उहाँले चाहिँ के गर्नुभयो, गएर चेक गर्नुभयो, तर चेक गरेर लेखिसकेपछि आधा औषधि मात्रै दिइयो। त्यसपछि म उहाँहरूसँग किन आधा दिइयो, यदि छैन भने तपाईँले छैन भने लेखिदिनु पर्यो, यदि पछि किनेर खानुहोस् भन्नु पर्यो, छ भने सरकारले निःशुल्क बाँड्ने भनेको औषधि किन आधा दिनुभयो, यदि ऊ बिरामी होइन भने औषधि नदिनुहोस् भनिसकेपछि उहाँले सरी भन्नुभयो।
ए
त्यसपछि उहाँहरूसँग मैले कुन कुन बिरामीलाई कति कति चाहिँ औषधि कुन कुन मितिमा बाँड्नुभयो भनेर सूचना मागेँ। अनि सूचना मागिसकेपछि केही उहाँले सूचना दिनुभएको छ, कतिपय सूचना चित्तबुद्ध सूचना छैनन्, तोडमोड गरेर घुमाइ सुराइ गरेर दिनुभएको छ। अर्को कुरा, सबैभन्दा धेरै राष्ट्रिय ढुकुटी दुरुपयोग भएको क्षेत्र भनेको कृषि क्षेत्र हो।
हजुर।
यहाँ वर्षौँदेखि कृषि गरेर बसेका कृषकहरूले अनुदान पाएका छैनन्। तर भर्खरै झोलामा फार्महरू बोक्ने, झोलामा कृषि कार्यका उत्पादनहरू गर्न कृषि फार्महरू बोक्ने अथवा चाहिँ हरेक कुराहरू बोकेर झोलामा जत्रो फाइल छ उहाँहरूले चाहिँ पाउनु भएको छ। अनि अर्को पनि के छ भने हिजो पुस्तौँदेखिबाट जसले कृषि पेसा गर्नुभयो, कृषिको लागि लगानी गर्नुभएको छ, उहाँहरूले चाहिँ त्यो अनुदान पाउनु भएको छैन। तर जसले हिजो मात्र आजबाट अथवा हिजोबाट अस्तिबाट बढीमा एक वर्षबाट जसले कृषि पेसा थाले भनेर दुईवटा टनेल हालेको छ, 5वटा भैँसी पालेको छ भने उसले चाहिँ कागज सागज मिलाएर गरेर त्यसले चाहिँ अनुदान खाइरहेको छ। हेर्नुहोस्, सबैभन्दा धेरै भ्रष्ट भएको ठाउँ चाहिँ भनेको कृषि क्षेत्र हो। सरकारले मलमा अनुदान दिइरहेछ, हेर्नुहोस् कति खर्बको छ अनुदान पनि, 28 खर्ब मेरो ख्यालमा, अर्ब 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 खर्ब, 28 अर्ब खर्ब यस्तै अनुदान छ।
हजुर।
त्यसमा के भइरहेछ भने जति अनुदान दिएछ नि त्यो अनुदानले त कृषकहरूलाई पैसै बाँडिदियो भने पनि त्योभन्दा सस्तो मल उहाँहरूले पाउनुहुन्छ कि।
हजुर। हजुर।
त्यो अनुदान बाँड्ने भनेको छ, अनुदानको नाममा चाहिँ त्यहाँ कर्मचारीदेखि लिएर त्यो व्यवस्थापन गोदाम यहाँ ऊ दुनियाँ गरिरहेछ नि।
हजुर।
त्यसले गर्दा जति त्यो सरकारको अनुदानको रकमले त मल नै किनेर आउँछ, हाम्रो त लगानी नै नपर्ने, फ्रीमा बाँडिदिनु पर्ने हो, तर त्यो अनुदान दुरुपयोग भएको छ।
हजुर। हो। जस्तै
यदि निजी क्षेत्रलाई त्यो काम दिने हो भने र त्यो अनुदानको ठाउँमा चाहिँ अनुदानै छोडिदिनुहोस्, केही पनि गरेन, भन्सार छुट गरिदिनुहोस्, अनुदानै दिनु पर्दैन, मलमा भन्सार छुट गरिदियो, 1 रुपियाँ नलिने, अनुदान दिनु परेन, आखिर कृषकलाई जाने हो।
हजुर।
भनेपछि मलमा भन्सार छुट गरिदियो भने इन्डियाभन्दा जस्तै पनि सस्तो पर्छ अथवा बराबर पर्छ। अनि इन्डियामा भन्दा बराबर पर्ने भएपछि मलमा चाहिँ 2 नम्बरी हुँदैन।
हजुर।
हाम्रोमा इन्डियामा भन्दा हाम्रोमा सस्तो पर्छ अनुदान भनेर यहाँको मल इन्डिया जान्छ, अनि हाम्रो कृषकले पाउँदैन।
भनेको
विभिन्न यो अर्थ मन्त्रालयदेखिबाट यसको चाहिँ जड सुरु हुन्छ, अनि यो विभिन्न प्राधिकरण हुँदै यो कुरा आउँछ।
हजुर।
जस्तो भनौँ न, मैले भने जति अनुदान दिन्छ त्योभन्दा धेरै भन्सार सरकारले उठाउँदैन होला मेरो ख्यालमा, होला अब राष्ट्रिय तथ्याङ्क हेर्दा आफ्नै ठाउँमा होला, मलमा जति भन्सार उठाउँछ त्योभन्दा धेरै अनुदान दिन्छ।
हजुर।
यसको अर्थ किन भन्सार उठाउनु पर्यो? फलानु कम्पनीको भन्दा बेच्नै नपाउने भनेर यदि तोकिदिने हो भने त त्यो मल त अर्को कम्पनीको त आउँदैन। अर्को कम्पनीको मल आइसकेपछि आम सर्वसाधारणले बिक्री गर्यो भने आज साल्टेङले नुन बेचिएको छ, नुन सर्वसुलभ छ, ठिकै छ, तर नुन हामीले सर्वसुलभ पाए जस्तै मल पनि त सर्वसुलभ पाउनु पऱ्यो नि त, होइन? आज चाहिँ पेट्रोलकै कुरा गरौँ न, इन्डियामा भन्दा नेपालमा चाहिँ कति ट्याक्स लगाएर पनि इन्डियाभन्दा नेपालमा पेट्रोल सस्तो छ र नेपालबाट तस्करी भएर फेरि भारत गएका पनि घटना छन् नि त। जुन चिज खरिद गरेको भन्दा महँगोमा बेचेको छ तर आयल निगम किन घाटामा छ? यस्तै त्यो सूचना माग्यो भने उहाँहरूले चाहिँ कागजी तथ्याङ्क दिनुहुन्छ, यथार्थ भनेको त फरक अर्कै छ। यो कुरा त अब धेरै ठुला मान्छेहरूले गर्ने कुरा हो। यसले यो कुरा गरिरहँदा केन्द्रदेखि जरोसम्म अथवा जरोदेखि टुप्पोसम्म हेर्नुपर्ने हुन्छ। जिन्दगीभरि कामै नगरी बस्ने, राजनीति मात्रै गर्ने, समाजसेवा मात्रै गर्ने मान्छेको जीवनस्तर हेर्नुहोस् कसरी माथि गएको छ। यदि उसले काम गर्छ, उसको आय स्रोतको चाहिँ आधार हुन्छ भने ऊ माथि जान्छ। आय स्रोतै छैन तर जीवनस्तर माथि गएको छ, यो सब भ्रष्टाचार हो। अर्को कुरा, एउटा तथ्य कुरा अझै मैले सूर्यनाथ उपाध्याय सरले लेख्नुभएको एउटा किताबमा छ। उहाँले के लेख्नु भएको छ भने भ्रष्टाचार हुने नयाँ तरिका, भ्रष्टाचार हुने नयाँ तरिका यहाँका धनाढ्य र भ्रष्टाचार भ्रष्टहरूले के गर्छन्, छोराछोरीलाई विदेश पठाउँछन् पढ्न भनेर। उसको छोराछोरी वहाँ गएर टहलिने हो, बस उसले के गर्छ, त्यहाँ ट्याक्स भर्छ, यहाँबाट कुनै स्रोतबाट गएको पैसालाई नेपालमा रेमिट्यान्सको रूपमा भित्राउँछ, कालो धनलाई सेतो बनाउँछ। यसरी भ्रष्टाचार भएको छ। भ्रष्टाचारलाई सेतो धन बनाउने काम यसरी भएको छ। सूचनाको हकको लागि तपाईँ सञ्चारकर्मी साथीहरू, हामी सूचना अभियन्ताहरू, आम सर्वसाधारण साथी सर्वसाधारण नभनौँ, आम नागरिकहरू जो जति हुनुहुन्छ नि, उहाँहरूले सूचना माग्नै पर्छ। जहाँसुकै पनि यो किन भयो र किन भएन भनेर माग्नुपर्छ। कसैले बाटोमा खाल्टो खनिरहेछ भने यो खाल्टो किन खनेको, यो खाल्टो कहिलेसम्म पुरिन्छ भनेर सूचना माग्यो भने उसले चाहिँ हामीलाई चाहिँ सूचना दिन जरुरी छ र सूचना पाइन्छ। र कुनै पनि जस्तो अहिले पोखरामै पनि हेरौँ न, एउटा कम्पनीले खानेपानी विस्तार गरिरहेछ, अनि खानेपानी विस्तार गरिरहेछ, पाइप पुर्याएछ, त्यसपछि माथि केही पनि गरेको छैन। त्यो कहिलेसम्म गर्छ भनेर हामीले सोध्यौँ। केही समय अघि नदीपुरमा चाहिँ ट्रक भाँसियो। कहाँ भाँसियो? पानीको पाइप खनेको लाइनमा भाँसियो। 2-3 वर्ष पहिला मेलम्चीमा त्यो पानीले काठमाडौँमा एकजना स्कुले बालिका नाली नहरमै के भन्छ त्यो खाड्डोमै डुबेर डेथ भए। त्यो कारण के हो भने हामी सूचना माग्न नसक्नका कारणले त्यो भएको हो। कुनै पनि सम्झौता ठेक्काहरू हुँदाखेरि लेखेको हुन्छ, यति मितिभित्र सुरु गर्ने, यति मितिभित्र यो काम समापन गर्ने, सम्पन्न गर्ने भनेर लेखेको हुन्छ। सम्पन्न नभएको ठाउँमा चाहिँ किन भएन भनेर हामीले सोधेनौँ। ठिकै छ नि, यहाँ देखेँ यो अर्कैको काम हो भनेर हामीले छोडिदियौँ। यसै कारणले गर्दा सरकारी कामहरू ढिलासुस्ती हुने र हामीहरूले त्यसकोबाट आउने क्षति मात्रै हामीले बिहोर्नुपर्ने त्यो भएको छ। र आम सर्वसाधारणले जुनसुकै ठाउँमा पनि जनसरोकारका सम्पूर्ण विषयमा सूचना माग्नुपर्छ। किन, कसरी, कहाँ, कहिले भनेर हामीले सूचना माग्न छोड्यौँ भने र हामीले चाहिँ समस्या मात्रै भोग्छौँ। सूचना माग्न छोड्यौँ भने, यदि हामीले सूचना माग्न थाल्यौँ भने ए यसले केही जानेको छ कि भनेर चाहिँ हाम्रा कामहरू छिटो हुन्छन्। र हामीले छिटो काम गराउनु भनेको भने चाहिँ सूचनाको हक प्रयोग गरेर छिटो काम भयो भने त सुविधा त पाइयो नि त।